साथीहरू नमस्ते, म हुँ दिपा, तपाईहरु युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईलाई विभिन्न जानकारीहरू दिने गर्छु जसले गर्दा तपाईलाई केही न केही ज्ञान अनि शिक्षा मिल्ने गरोस्। आज मैले तपाईलाई यस्तो जानकारी दिन गइरहेकी छु कि जुन हाम्रो जीवनको लागि एकदम धेरै इम्पोर्टेन्ट चिज हो। पैसा के हो त? पैसा तपाईले धेरै कमाउनको लागि के गर्नुपर्छ भन्ने कुराको टिप्स लिएर आएकी छु। हुन त पैसा केही होइन भन्नुहुन्छ, तर पैसा सब थोक पनि हो। केही होइन तर सबै थोक हो। किनकि पैसा नहुने मान्छेलाई गएर सोध्नुहोस् कि पैसाको भ्यालु कस्तो छ भनेर उहाँलाई भन्नु न। तपाईसँग जब पैसा हुन्छ नि, तपाईँको आफन्त साथीभाइ सब आउँछन् तपाईँलाई ताली मार्नको लागि, तपाईँसँग बोल्नको लागि। जब तपाईँ पैसा हुँदैन भने तपाईँसँग तपाईँ कस्तो छ भनेर खबर पनि पुछ्दैनन्। यस्तो छ हाम्रो समाज है। त्यसैले पैसा केही होइन भन्नेहरूको लागि चाहिँ म सम्पूर्ण थोक सब थोक पैसा हो भन्न पनि चाहन्छु। किनकि पैसा सबै थोक हो। किनकि हामी यति दुःख मेहनत सङ्घर्ष किन गरेका आएका छौँ जीवनको लागि भन्नु त? हामी बिहान जन्मेदेखि मर्निजेलसम्म सङ्घर्ष गरिरहेका छौँ नि हामीले, के को लागि त? त्यही पैसाको लागि होइन त। त्यसैले पैसा चाहिँ सबै थोक हो है। पैसा अब सबै थोक भन्दैमा फेरि आफ्नो बुवा आमा चाहिँ पैसाले किन्न चाहिँ पाइँदैन है। अरू चिज चाहिँ सम्पूर्ण चिजहरू चाहिँ पैसाबाट हामीले अहिलेको जमानामा चाहिँ 21औं शताब्दीमा किन्न पनि सक्छौँ। आज मैले तपाईँलाई भन्न गइरहेको छु यो भूमिका लामो बाँधेर, किनभने पैसा तपाईँले कमाउनु त भएको छ है, जोगाउन सक्नु भएको छैन कि। या भनौँ जति अब तपाईँको 25,000 तलब आयो अथवा 30,000 अथवा 40,000 आयो, आउन पाएन, तपाईँको जाने ठाउँ चाहिँ टन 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 बनेर बसेको हुन्छ। या भनौँ तपाईँले ल्याउन पाएन, आज तलब स्यालेरी आयो घर ल्यायो, भोलिपल्ट त उसको खातामा उसको खातामा उसको खातामा दुधको पैसा, ग्यासको पैसा, अब छोराछोरीको फी, यताउता यताउता तिर्दा तिर्दै पैसा त सकिसक्यो, सेभिङ छैन। जति कमाउनुहुन्छ नि नो सेभिङ, खर्चै भएर जान्छ, एकतिरबाट आउँछ अर्कोतिरबाट जान्छ। या भनौँ तपाईँको सेभिङ छैन भने तपाईँले के उपाय गर्नुभयो भने चाहिँ केही हदसम्म आफ्नो बचत, आफ्नो पैसा, आफूले कमाएको पैसालाई सेभिङ, आफ्नो पैसालाई सेभिङको रूपमा राख्न सक्नुहुन्छ। या भनौँ तपाईँको पैसा चाहिँ बचतको रूपमा रहन्छ भन्ने कुराको जानकारी लिएर आएकी छु। हुन त हाम्रो जीवनमा पैसा त हामीले कमाएको पनि हुन्छौँ है। कहिलेकाहीँ चाहिँ हाम्रो कुण्डलीको सेकेन्ड हाउसलाई चाहिँ हामीले पैसाको लागि मेन सेभिङको हाउस पनि भन्ने गर्छौँ है। यदि तपाईँको कुण्डलीको दोस्रो हाउसमा एकदम राम्रो छ भने चाहिँ तपाईँको पैसा कमाएको पैसा पनि तपाईँको सेभिङ हुन्छ, ब्याङ्क ब्यालेन्सहरू तपाईँको रहेको हुन्छ भने। यदि खराब छ भने पनि तपाईँको पैसाहरू चाहिँ टिकेको हुँदैन, गइरहेको हुन्छ है। सेकेन्ड हाउस चाहिँ हाम्रो बोलीसँग पनि सम्बन्धित रहेको हुन्छ। बोलीले तपाईँले कति कुराहरू बोल्नु भएको हुन्छ, मैले त्यसै भनेको अथवा मैले यो कुरा भनेको भन्नुहुन्छ, अर्कोले अर्को सेन्स लगाएको हुन्छ। अथवा तपाईँको बोली कस्तो छ, बोलीसँग सम्बन्धित कुरा पनि हामीले सेकेन्ड हाउसले हेर्ने गर्छौँ। जब तपाईँले कसैलाई बोल्दाखेरि अथवा केही भन्दाखेरि धेरै कुराहरू एनालाइसिस गरेर बोल्नुपर्ने हुन्छ। तर तपाईँको मेरो बानी नै यस्तै हो, म त्यसरी नै बोल्छु, म झट्ट बोल्छु, म अलिक चर्को बोल्छु भनेर बोल्नुभयो भने त्यसको असर तपाईँलाई पर्छ। तपाईँको दोस्रो भाव खराब हुन्छ र पैसा सेभिङ हुँदैन। त्यसैले विचार गर्नुहोस्, याद गर्नुहोस् न, तपाईँ धेरै उच्च व्यक्ति जो धेरै पैसावाला छ उसले कति धेरै रेस्पेक्ट गरेर बोलेको हुन्छ, कति विनम्र बोलेको हुन्छ, जोसँग पनि कसैसँग उसले झर्केर बोल्दैन कि। जब बोल्ने अवस्था आउँछ नि, बोल्दा पनि उसले टिक लगाएर बोलेर उतिखेरै अब कसैले प्रतिक्रिया जनाए पनि उसले त्यसको समाधान गर्ने क्यापासिटी चाहिँ उसमा हुन्छ कि। त्यसैले बोली is the main important thing for your सेभिङको लागि के। एकदम बोली चाहिँ एकदम धेरै महत्त्वपूर्ण चिज हो। त्यसैले बोल्दाखेरि चाहिँ एकदम मिठास, कसैलाई चित्त नदुखाइकन बोल्न थाल्नुभयो भने तपाईँको पैसा चाहिँ जोगिन थाल्छ है साथीहरू। त्यसैले त्यो कुरा पनि मेन पोइन्ट रहन्छ है। दोस्रोमा रहेको छ, हामीले पैसा कमाएर ल्याउँछौँ नि, कमाएर ल्याएको पैसालाई राख्ने ठाउँले पनि तपाईँको पैसा कतिको बचत रहन्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। हामीले राख्ने पर्स, हामीले बोक्ने वालेट, हामीले राख्ने तेजौरी, दराजमा पैसा राख्ने ठाउँ कतिको राम्रो छ अथवा सफा सुग्घर छ, च्यात्तेको पर्स बोक्नु भएको छ कि च्यात्तेको एकदम भिजिटिङ कार्डहरू धेरै राख्नु भएको छ पर्समा, पर्सलाई आफ्नो पैसाहरूलाई मिलाएर राख्नु भएको छैन, आफ्नो दराज, आफ्नो ढुकुटी जहाँ पैसा राख्नु भएको छ नि त्यस एकदम फोहोरै फोहोर छ, राख्ने ठाउँ सफा छैन भने पनि लक्ष्मी माता खुसी हुनुहुन्न।
हाम्रो अहिले जमाना यस्तो आइसकेको कि हामीले अब ब्याङ्कमा पैसा राख्छौँ धेरै त कमाएको व्यक्तिहरूले, कसै कसैले आफ्नो घर खर्चको लागि घरमा ल्याउनुहुन्छ, त्यो पैसालाई पनि हामीले राम्रोसँग राख्नु पर्यो कि लक्ष्मी मातालाई खुसी बनाउनु पर्यो। जसले गर्दाखेरि यदि लक्ष्मी माता खुसी हुनुभयो भने तपाईँको पैसा चाहिँ टिक्छ, आउन त आउँछ, टिक्छ पनि के। त्यसैले दोस्रो नम्बरमा त्यो उपाय गर्नु पर्यो। साथै अब तपाईँले आफ्नो आमाबाट चाँदीको सिक्का लिएर पनि आफ्नो पर्समा, आफ्नो तेजोरीमा राख्नुभयो भने चाँदीको जुन सिक्का चाहिँ चन्द्रग्रहसँग सम्बन्धित हुन्छ हैन, र आमा चन्द्रग्रहसँग, जब चन्द्रग्रहको प्रभावले चाहिँ तपाईँको पैसा टिक्छ भन्ने पनि मान्यता रहेको छ। र तेस्रोमा रहेको छ तपाईँले चाहिँ आफ्नो पैसा टिकाइरहनको लागि यदि टिकेन भने चाहिँ तपाईँको आफ्नो जीवन सङ्गिनीको अथवा सङ्गीको कुण्डली पनि हेर्नुपर्ने हुन्छ। आफ्नो जीवन साथीको कुण्डलीमा आफ्नो आठौँ भावमा कस्तो छ, यदि खराब छ भने चाहिँ तपाईँको पैसा टिक्दैन र यदि राम्रो छ भने चाहिँ तपाईँको पैसा टिक्छ। खराब छ भने चाहिँ त्यो खराबलाई अलिक कम गर्न के गर्न सकिन्छ भनेर तपाईँले उपायहरू पनि अपनाउन सक्नुहुन्छ। यसै गरी चौथो नम्बरमा तपाईँको घरको वास्तुले पनि तपाईँको पैसा टिक्ने नटिक्ने निर्धारण गरेको हुन्छ। तपाईँको घर बनाउँदाखेरि वास्तु मिलाएर बनाउनु पर्ने हुन्छ। तपाईँको एकदम सफा सुन्दर घर चिटिक्क हुनुपर्ने हुन्छ, वास्तु पनि मिलेको हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि लक्ष्मी माता खुसी भएर तपाईँको घरमा पैसाको बहार आइरहन्छ, आउँछ, टिक्छ, सह रहन्छ पैसा। अनि र अन्तिममा रहेको छ पाँचौँ नम्बरमा तपाईँको आफ्नो सोच, विचार र समय। तपाईँले पैसा कमाउनका लागि कतिको समय दिनुभएको छ या भन्नु कतिको मेहनत गर्नुभएको छ। शनि एउटा कुण्डलीको यस्तो भाव हो कि जसले तपाईँको जीवनको परीक्षा लिएर हुन्छ कि तपाईँले कति मेहनत गर्नुभएको छ, बिहान उठेदेखि बेलुकासम्म कतिको दौडधुप गर्नुभएको छ, कतिको आफ्नो पैसा कमाउनको लागि कति लगनशील साथ कार्य गर्नुभएको छ। अफिस त जानुहुन्छ तर ढिलो जानुहुन्छ, मोबाइल खेलाउनुहुन्छ या भनौँ पढाइ एकदम डेडिकेटेड छैन काममा तपाईँको, या तलब त आइहाल्छ त्यो सोच छ, या भनौँ तपाईँले मोबाइल मात्रै चलाउनुहुन्छ दिनभरि, मोबाइल हेर्नुहुन्छ बस्नुहुन्छ, केही प्रोडक्टिभिटी काममा लगाउनुहोस्। अर्काको फेसबुक हेरेर, नचाहिने गफहरू गरेर, टिकटक हेरेर समय बितेछ, जसले गर्दाखेरि तपाईँको इन्कमलाई असर पारिरहेको छ। हुन त पैसा जब नहुने मान्छे हुन्छ नि, बिचरा पैसा छैन, खोल्टीमा एक रुपियाँ छैन, चारैतिरबाट मान्छेले ऋण तिर्न छ, अरूले घेर्यो भने त मान्छेलाई कस्तो हुन्छ भन्नु त, सोच्नुहोस् त। त्यही भएर हामीले आफ्नो जीवनमा पैसा कमाउनको लागि हामीले धेरै सङ्घर्ष मेहनत गरेका हुन्छौँ र हामीले धेरै मेहनतका साथ सङ्घर्षका साथ अगाडि बढ्यौँ भने, हामीले एकदम इमान्दारी साथ काम गऱ्यौँ भने हामीले पैसा कमाउन त सक्छौँ र सेभिङ पनि गर्न सक्छौँ। त्यसैले तपाईँले यी कुराहरू विचार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको पैसा सेभिङ हुनेछ, माता लक्ष्मी पनि खुसी हुनुहुन्छ, शनिदेव पनि खुसी हुनुहुन्छ, तपाईँको कर्मको फल तपाईँलाई मिल्नेछ, तपाईँको जीवनमा पैसाको बहार आउन सुरु गर्नेछ। काहीँ न काहीँबाट भए पैसा आउँछ नि, घरमा पनि खुसी हुन्छ, घर परिवार आनन्द हुन्छ, रमाइलो हुन्छ, काहीँ नि झगडा हुँदैन कि पैसा is the everything है। त्यसैले पैसालाई जोगाउनुहोस्। हस् त नमस्ते, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। तपाईँकी म प्यारी साथी दिपा, बाई।